हेलो नानी बाबुहरू, आज म फेरि कोअर्डिनेट ज्योमेट्रीको एङ्गल बिट्विन टु स्ट्रेट लाइनको सर्ट क्वेसन नम्बर 6 लिएर आएको छु। अब यो क्वेसनलाई हामीले कसरी बनाउने भन्ने कुरा यता हेर है। पहिले क्वेसन पढौँ। Prove that the straight line passing through the points 3 comma minus 4 and minus 2 comma 6 and the straight line having equation 2x plus y plus 3 equals to 0 are parallel. अब यो प्यारलल भन्ने बित्तिकै हामीले के गर्छौँ, यसको र यसको स्लोपलाई इक्वल देखाउँछौँ। यो दुईटा स्लोपहरू इक्वल भयो भने के हुन्छ? प्यारलल हो कि होइन? दुईटा स्लोपहरू इक्वल भयो भने के हुन्छ? Lines are parallel. अब यसलाई कसरी बनाउने भन्ने कुरा यता हेर है। पहिले हामी यो दुईटा पोइन्टको स्लोप निकाल्नेछौँ। Slope of the points 3 comma minus 4 and minus 2 comma 6, m1 equals to, अब दुईटा पोइन्टको स्लोप निकाल्ने formula y2 minus y1 upon x2 minus x1 is equals to, अब यो x1 y1, x2 y2, 6 y2 minus y1 भनेको minus 4 whole upon x2 minus x1, minus 2 minus 3, 6 plus 4 minus 5, 10 upon minus 5 equals to minus 2. अब दुईटा पोइन्टको स्लोप कति आयो? Minus 2. अब यो line, the given line 2x plus y plus 3 equals to 0. अब यो लाइनको स्लोप निकाल्ने फर्मुला मैले के लेखाएको थिएँ? Minus coefficient of x upon coefficient of y. ल, अब यसको slope m2 equals to minus coefficient of x upon coefficient of y minus coefficient of x भनेको 2, coefficient y भनेको यसको अगाडि 1 is equals to minus 2. अब हेर त, यसको m1 minus 2 आयो, m2 पनि कति आयो? Minus 2. अब दुइटै इक्वल भयो। Therefore, यता लेखौँ है, therefore m1 equals to m2 equals to minus 2. दुइटैको slope बराबर भयो भने यो चाहिँ के हुन्छ? प्यारलल हो कि होइन? ल, अब यो 6 नम्बरको डिफ्रेन्ट टाइपको क्वेसन हो। पहिले यसमा दिएको थियो दुईटा पोइन्ट, दुईटा पोइन्टको स्लोप निकाल्ने भनेर यसभन्दा अगाडिको मैले क्वेसनमा नम्बरमा 5 मा बताएको छु। र यो हामीले के गर्यौँ, यसको पनि slope of the points 3 comma minus 4 minus 2 comma 6 को स्लोप निकाल्यौँ हामीले। त्यस्तै गरी लाइनको पनि स्लोप निकाल्न हामीलाई थाहा छ। 2x plus y plus 3 equals to 0 मा स्लोप m2 भनेछौँ, minus coefficient of x upon coefficient of y भन्नेछौँ। अब कोएफिसिएन्ट अफ x भनेको 2 भयो, कोएफिसिएन्ट y भनेको केही पनि छैन, हामी कति लेख्छौँ? 1। अब यो minus 2 upon 1 minus 2 नै भयो। पहिलो स्लोप पनि माइनस 2, दोस्रो स्लोप पनि minus 2, m1 equals to m2 equals to minus 2, दुईटै स्लोप चाहिँ के भयो? इक्वल भयो भने लाइन्स are parallel. अनि हामीले यसलाई प्रुभ गर्यौँ, हैन? यसलाई बुझ्यौ नि? ल, यसलाई एकचोटि फेरि हेर्दै गर्नु, राम्ररी बुझ्दै पनि जानु। मैले एकदम क्लियर बताएको छु। अनि यसलाई चाहिँ यस्तै टाइपको क्वेसनहरू अरू पनि आयो भने हामीले यसै टाइपले बनाउनुपर्छ भन्ने कुरा यो पनि याद राख्नु। तर सीमा लेख्दाखेरि एकदम स्पष्ट राइटिङमा लेख्नु, कुनै केरमेट यताउता नगर्नु। केरमेट गरेर भने त्यसलाई त्यो ठाउँलाई काटेर पनि, जस्तै मैले यसमा केरमेट गरेको थिएँ, यसलाई काटेर अर्को ठाउँमा लेखिहाल्नु स्पष्ट गरेर, त्यसैमा घोचघाच गरेर नलेख्नु है। त्यसरी नम्बर चाहिँ दिँदैन, तिमीले यसलाई गोल गरेर काटिदिन्छन्। ल, अब यो क्वेसनलाई यसरी बनाउने हैन। मेरो युट्युब च्यानलको नाम हो वीरेन्द्र थापा और थापा सर है त, 2877। र मेरो युट्युब च्यानललाई सब्सक्राइब, सेयर पनि गरिदिनु हैन। ल नानीबाबुहरू, धन्यवाद।